भगवान् के हो, भगवान् को हो, यो एउटा स्थापित डर जो अबको पुस्ता, अब आउने पुस्ता जो जिज्ञासा सहित छ, जसले विज्ञानलाई अलिकति जिज्ञासाले हेर्छ, उसको लागि एउटा पूर्ण जवाफ चाहिएको छ। त्यो जवाफ आजको भिडियोमा। पहिला त हामीमा जो डर वा जो भय स्थापित गरिएको छ, यसमा 95% मानिस जो अहिलेको युवा पुस्ता पनि पूर्ण रूपमा फसेको छ कि साम्प्रदायिक रूपमा जो धर्म स्थापित गरिएको छ, म यो सम्प्रदायको, त यो सम्प्रदायको र मेरो भगवान् यो, जोसुकै होस् भगवानको भय वा जिज्ञासा, भगवान् के हो, भगवान् को हो, संस्कार वा त्यो संस्कारमा संस्कारित हुनु एउटा स्थापित मान्यता, त्यो जेसुकै होस्, यसलाई चिर्नेछौँ आजको भिडियोमा। जब एउटा जिज्ञासु युवा पुस्ताले भगवान् के हो भनेर सोध्नेछ, अब उसको लागि जवाफ के हुन सक्छ? अब यहाँ कुनै पनि शास्त्र उसको अगाडि ल्याएर राखिदिएर त्यो शास्त्रमा सिधै जवाफ यो छैन कि भगवान् के हो। फेरि अहिलेको पुस्ताले त्यो शास्त्रमा जो ज्ञान बताइएको छ त्यो पनि उसको बुझाइमा आउने छैन त्यति सरल रूपमा, किनकि त्यो ज्ञान साधना उन्मुख वा आन्तरिक उन्मुखताको लागि हो त्यो। अब जो बाहिर बहिर्मुख छ युवा, विज्ञानतर्फ उन्मुख भएको छ, उसले जिज्ञासा गर्छ कि यो मन्दिर, मस्जिद, चर्च, गुम्बा आदिको यो डर, यो भय किन? अब यसको लागि एउटा पूर्ण जवाफ, एउटा मात्रै जवाफ छ। अब उसलाई ध्यान दिनुपर्नेछ, उसलाई ध्यानमा लिएर जानुपर्नेछ। जब उसलाई ध्यानमा लगिनेछ, जब ऊ ध्यानमा प्रवेश गर्नेछ, तब यसको जवाफ उसले पाउनेछ। यो यस्तो जवाफ कि यो कागजी जवाफ होइन, यो शास्त्रगत जवाफ होइन, उसले अनुभव सिद्ध, अनुभव सहित के हो त्यो स्पष्ट देख्नेछ, जान्नेछ, अनि मात्र उसले मान्नेछ कि भगवान भनेको के हो भन्ने कुरा। अब ध्यानभन्दा बाहेक अर्को कुनै पनि जवाफ छैन। हामीले कुनै जवाफ लिएका छौँ भने त्यो जवाफ नै होइन, त्यो पूर्णत गलत हो। शास्त्रबाट, त्यो पूर्ण शास्त्रबाट पढेर लिएको जानकारी वा जवाफ पनि पुरै गलत हो, पुरै गलत हुन्छ। शास्त्रमा भगवान भनेको के हो भन्ने जवाफ त्यो पढेर मिल्दैन। त्यहाँ जवाफ छ, जो ज्ञान शास्त्र छ त्यसमा भगवान के हो भन्ने कुरा जवाफ छ। त्यो शब्दमा दिएको जवाफले उसले कहिल्यै पनि जान्ने छैन कि भगवान के हो भनेर। भगवान के हो भनेर जान्नको लागि ऊ ध्यानमा उत्रनु पर्नेछ। जब ध्यानमा उत्रनेछ, बस भगवान भनेको के हो भन्ने कुराको जवाफ त्यहाँ मिल्नेछ। योभन्दा बाहेक अन्त कहीँ पनि छैन, कतै पनि छैन र कसैले पनि दिन सक्दैन। शब्दमा, शास्त्रमा कहीँ पनि छैन। जे छ त्यो शास्त्र पनि यसमा अनुभव सिद्ध नभएसम्म त्यो शास्त्रमा जे छ त्यो पनि यही ध्यानमा उत्रेपछि नै त्यो जानिनेछ, त्यो बुझिनेछ, त्यो अनुभव हुनेछ। त्योभन्दा बाहेक अर्को कुनै पनि उपाय छैन। भनेपछि अब भगवान भनेको के हो भन्ने जिज्ञासा मेटाउनको लागि, भगवानलाई जान्नको लागि, भगवानलाई पाउनको लागि, भगवान बन्नको लागि, सबैको लागि हामीले ध्यानमा उत्रनुपर्छ। अबको पुस्तालाई ध्यानमा उतारिदिनुपर्छ। एउटा मात्रै जवाफ, अरू सबै फालिदिए हुन्छ। मन्दिर, मस्जिद, चर्च, गुम्बा आदिको यी सबै पागलखाना हटाइदिए हुन्छ, भत्काइदिए हुन्छ, फालिदिए हुन्छ। जो जो शास्त्र छन्, धर्मशास्त्र, जहाँ ज्ञान छ त्यो ज्ञानलाई एउटा शास्त्रमा ल्याएर राख्ने र अरू सबै यो मन्दिर, मस्जिद, चर्च, गुम्बा आदिको सबै यी पागलखानाहरूलाई भत्काएर वा एकीकरण गरेर त्यहाँ ध्यान स्थल वा साधना स्थल बनाउने। साधना स्थल भनेकै त्यही ध्यान स्थल हो। त्यो ध्यानसम्म उत्रनको लागि अनुकूल वातावरण सहितको धार्मिक क्षेत्र बनाउने, अरू सबैलाई नष्ट गर्ने। अबको पिँढीले, अबको पुस्ताले यो गरेन भने फेरि अबको पुस्ता पनि शिक्षासहित जो PhD गरेको छ, जो मन्दिरमा गएर ढोक्छ, मस्जिदमा गएर अल्लाह भन्छ, चर्चमा गएर त्यो चर्चको पागलखानामा ऊ पनि पागल बन्छ भने त्यस्तो शिक्षाको, त्यस्तो पढाइको कुनै पनि मूल्य छैन। त्यो विकृत मानसिकता भएर जान्छ। अतः अबको पुस्तालाई यो सबैभन्दा, यो भनेको जीवनको शिक्षा हो, जीवन शिक्षा हो। यो बिना जीवन पूर्णत नष्ट भएर जान्छ, पूर्णत बेहोस भएर जान्छ, पूर्णत अज्ञान भएर जान्छ, पूर्णत बेकार भएर जान्छ। जीवनको लक्ष्य भनेकै यही उत्तर हो। जीवनको लक्ष्य भनेको भगवान् के हो भन्ने प्रश्नको जवाफ जब मिल्यो त जीवन मिल्यो। आजको लागि यति नै।